निकाल्नु त। म चाहिँ यो कुरा मान्दै मान्दिनँ। मैले जुन भने कुरा भन्दा बाहिर
होइन, तपाईँले बोलेको कुरा मैले सुनिरहेको थिएँ अघिदेखि। मैले के सुनेँ भने तपाईँले राधिका दासीले चाहिँ जुन प्लेन सिलेन चढेर यो भाइरल साइरल हुनु चाहिँ यो आवश्यकता छैन भनेर भन्नु भइरहेको थियो भने अहिले फेरि तपाईँले के भन्नुभयो भने किन नपाउने, उहाँले पनि स्वतन्त्र अधिकार पाउँछ, उहाँले पनि प्लेन चढ्नु पाउँछ होइन, बाहिर जानु पाउँछ, प्रवचन गर्नु पाइन्छ भनेर तपाईँ राधिका दासीको सपोर्ट पनि गर्नुभयो। यतातिर चाहिँ प्रवचनको नाममा चाहिँ यस्तो काम चाहिँ गर्नु हुँदैन भनेर पनि तपाईँले कुरा उठाउनु भयो।
ए महोदयलाई म नै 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 होइन, नै नै महोदयलाई म के भन्न चाहन्छु भने अब पत्रकार समाचार महोदयहरूले के भने जता पनि कुरो घुमाउन जान्नुहुन्छ क्या।
भनेपछि तपाईँको कुन विचारमा भनेमा हामीले सपोर्ट गर्ने भन्नुहोस्।
अब उसो अफिसमा बसेपछि कर्मचारीले सेतोलाई कालो, यताबाट यता टिक लाउने उता लाउने भन्ने जस्तो जान्नुहुन्छ क्या तपाईँहरूले। तर त्यो कुरा मलाई सिधै आउँदैन, म घुमाउन पनि जान्दिनँ। स्ट्रेट कुरा जे थियो मैले अघि सकेँ, स्टप गरेँ। अब नै नै तपाईँले अमलेट
तपाईँले गलत पनि भन्नुभएको छ, गलत क्वेसन गरेको हुनाले गलत क्वेसनको एन्सर दिनुभएको कारणले मलाई चित्त नबुझेर मैले तपाईँसँग चाहिँ सही एन्सर चाहेको।
नै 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 मैले यहाँ सुन्नुहोस्,
तपाईँ धर्मप्रति, यहाँ सुन, तपाईँ धर्मप्रति विश्वास राख्नुहुन्छ कि हुन्न?
नै धर्मका नाममा म विश्वास राख्छु, तर धर्मका नाममा चाहिँ मिडियाले चाहिँ यो ठेकदारी प्रथमले धर्म सिद्ध्याउन पाइन्छ पाइँदैन यो पनि बोल्छु।
ल,
फेरि म त नै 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 मलाई यो बङ्गाली कुरै नगर्नु।
यो धर्म सिद्ध्याउने, यहाँ धर्म सिद्ध्याउने मिडिया हो, मिडियाको काम हो। यो धर्म सिद्ध्याउने मिडियाको काम हो कि धर्मलाई बचाउने समर्थन गर्ने त मिडियाको काम हो नि।
नै नै
तपाईँ जस्तै एउटा भन्नु न दुई जिब्रेले कहिले धर्मको नाममा चाहिँ प्रवचनको नाममा चाहिँ वाचन कथा हुने ठाउँमा चाहिँ उपस्थित भएर चाहिँ त्यहाँनिर ज्ञान शिक्षा लिएर आउनुहुन्छ, अनि फेरि मिडियाको सामने आएपछि तपाईँ त्यही धर्मको त्यही गुरुमाताहरूको विरोध गर्नुहुन्छ। तपाईँ दुई जिब्रे कि हामी दुई जिब्रे भन्नुहोस् कसरी?
तपाईँहरू दुई जिब्रे, म त कहीँ पनि गएर प्रवचन गर्दिनँ।
तर तपाईँ प्रवचन सुन्नु जानुहुन्छ नि त, तपाईँ त्यहाँ किन जानुभयो त?
नै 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 ए त्यसो त उता पनि सुन्न पाइन्छ, उता बद्दै छ त उहाँले बद्दै छ होइन है, सुन्न पाइन्छ सुन्न पाइँदैन।
प्रवचन भएको ठाउँमा, कथा वाचन भएको ठाउँमा जानु कारण के हो? होइन, तपाईँ के को लागि जानुहुन्छ? तपाईँ पाइन्छ, तर विरोध
विरोध नै विरोध गरेको छैन, तर विरोध चाहिँ तपाईँहरूले बङ्ग्याएर गर्दै हुनुहुन्छ कि तर पाइँदैन होइन।
होइन, कसरी हामीले विरोध बङ्गाएर गरे?
तपाईँ कसरी गर्दै हुनुहुन्छ?
सहीलाई सही, गलतलाई गलत त मिडियाले क्वेसन गर्नु पाइन्छ कि पाइँदैन?
सही मैले सही त भने तपाईँ नै नै तपाईँले गरेको क्वेसनलाई मैले अझै कुरो बुझिनँ।
मिडियाले क्वेसन गर्नु पाइन्छ कि पाइँदैन बताउनुहोस्।
प्रश्न चाहिँ म यहाँ छु कि तपाईँलाई के भने कसैले गरेको कार्य यज्ञ पूजाआजामा जान स्वतन्त्र पाइन्छ, हेर्न पाइन्छ, नपाउने कुरा हेर्न, तर उहाँले के के गर्नुभयो भने त्यसको खोजनीति गर्नुपर्ने आवश्यकता पर्दैन। एक कुरो नै, दोस्रो कुरो नै, दोस्रो कुरो यहाँ सुन्नु, तपाईँले प्लेनदेखि हरेक कुराहरूको कुरा पनि निकाल्नुभयो, यहाँ निकाल्यो नि क्याप्चर क्लोज भएको कुरो, फेरि दोहोऱ्याउनु भयो नि।
तपाईँले किन खोजी निजी गर्नुभएको? होइन, तपाईँले निकाल्नु भएको नि। जस्तै तपाईँले धर्मका नाममा गुरु मातेहरूलाई कुनैलाई पनि चोखो राख्नु भएन, सबैलाई आरोप लगाउनु भयो दोषीलाई।
नै नै
अब तपाईँको विचारमा भन्नु, कुन चाहिँ धर्मको गुरु माते चाहिँ तपाईँको लागि चाहिँ सच्चा रहेछ?
अब स्वच्छ तरिकाले हेर्नु, सर्वधर्म समभाव छ, बुझ्नुहोस् नि, कुनै जातिलाई छुट्याएको छैन, वेदले कसैलाई छुट्याएको छैन। अब पाइन्छ नि पाइँदैन?
पाइन्छ।
पाइन्छ भने तपाईँको धर्मलाई मैले नचलाउन पाउँछु, मेरो पूजाआजा मैले गर्न पाउँछु।
होइन, तपाईँको धर्म र मेरो धर्ममा के फरक छ भन्नुहोस् त?
नै नै पाइन्छ, स्वतन्त्र। यहाँ सुन्नु, तर गुरुहरूका यहाँ सुन्नु, धर्मका गुरुका ठेकदारहरूले लाइसेन्स लिएर सबै जातीयलाई चाहिँ मुत्तै हिँड्न चाहिँ पाइन्छ।
तपाईँको धर्म र मेरो धर्ममा के फरक छ भन्नुहोस् मलाई। अनि सबै धर्मको लागि गाली गर्दै आरोप लगाउँदै जानु पाइन्छ तपाईँलाई?
आरोप लाउने त उहाँहरूलाई कुरा गर्नु न, मलाई किन उहाँ मलाई त हेत्तेरी मलाई म त किन एकदम स्वतन्त्र मान्छे नै, मैले ला छैन, तपाईँले ला हो।
अनि तपाईँलाई आरोप लगाइरहेछ, पुष्टि गर्नु न। तपाईँले गलत साबित गर्नुभएको छ धर्मगुरुलाई। जस्तै सोभिता मातालाई पनि गलत ठहराउनु भयो, देवीका केसीलाई पनि गलत ठहराउनु भयो, राधिका दासीलाई पनि गलत ठहराउनु भयो, महात्मा गुरुलाई पनि गलत ठहराउनु भयो।
नै नै तपाईँ सञ्चारकर्मीको नै तपाईँसँग मैले बाँध्नु पर्ने।
भनेपछि तपाईँको नजरमा को राम्रो हो त बताइदिनुहोस्।
अब यहाँ सुन्नुहोस्, मैले कसैलाई गलत कसैलाई केही कुराहरू गरिनँ, मान्छेका कुराहरू विरोध पनि होइन, तर गरिएका कार्य अहिले जुन तरिकाको रोयालो छ यो कुराहरू यी हुन् भनेर बताएको मात्रै हो। तर तपाईँले सोद्धा महोदय के भने यी कुरामा हामी यो छैनौँ अथवा म पनि चोखो छुइनँ भनेर तपाईँ सोध्नुहोला। तर मैले भने सर्वधर्म समभाव, सबैको धर्म एक समान छ, वेदले कसैलाई छुट्याएको छैन, नै प्रकृति र पुरुषले छुट्याएको छैन, र सबैलाई बराबर दिएको छ।
हो,
तपाईँ मकै रोपेका ठाउँमा कोदो खोज्न जानु भने पाउनुहुन्छ? पाउनुहुन्न नै होइन।
पाइँदैन, पाइँदैन, हो
तपाईँ जब कि अमक रोप्नुहुन्छ त्यहाँ आँप खान्छु भनेर पाउनुहुन्छ?
पाइँदैन।
पाउनुहुन्न। भने यसरी जुन कुरा रोपिन्छ त्यो मात्रै पाइन्छ महोदय। र त्यसले गर्दा मैले यहाँ सबैलाई मुछिया छैन। तर यिनी नै नै तपाईँको सानो सानो कुरो, साना कुरालाई तिललाई पहाड बनाएर
कसलाई बाँकी छोड्नुभयो? काला बाबालाई पनि तपाईँले बाँकी छोड्नु भएन, तपाईँ जस्तैले बनाउनु भइरहेछ।
अरे मैले किन बनाउनु,
तपाईँले कुनै प्रमाणै नभएको आरोपमा चाहिँ तपाईँले आरोपमाथि आरोप थप्नु भइरहेछ।
मैले प्रमाण किन? अरे तपाईँले त मलाई जत्रो प्रमाण बनाए पनि भयो त। अरे मलाई त के भयो त, मुद्दा लाग्दैन लगाइदिए भयो त, तपाईँले पनि लगाइदिए भयो त। ए बाबा म
फेरि तपाईँको नाम हेर्नु, नाम सुन्दै मान्छे बेहोस हुन्छ।
ल
जिउँदो सहित दुर्गा पसाई,
दुर्गा प्रसाई त यहाँ छँदैछैन, प्रसाई त उता छ, दुर्गा प्रसाई उता पो होला।
अनि तपाईँको जिउँदो सहित भन्नेको कारण के हो?
त्यो चाहिँ के भने के भन्छ यो के जाति भन्छ, यो के जातिको उ गरिया भन्ने कुराहरू होइन होइन, यो के के जाति फाइनेन्सहरूको के के सहकारी त्यतातिर भन्ने सुनेको थिएँ।
कुमाई ए सहकारी लघु वित्तीय, लघु वित्तीय
तर म दुर्गा प्रसाद भट्टराई जिउँदो सहित दुर्गा प्रसाद भट्टराई परसाई भनेर चाहिँ तपाईँ नआउनुहोस् है।
ए भट्टराई हुनुहुन्छ। ल ठिक छ भट्टराईज्यू, तपाईँले जति धर्मका नाममा एउटा चाहिँ क्वेसन खडा गर्नुभएको छ नि, त्यही क्वेसन तपाईँलाई पनि म खडा गर्दैछु, तपाईँलाई पनि म खडा गर्दैछु।
तर यहाँ सुन्नुहोस्, तर भट्टराईलाई यता पनि नहेर्नुहोस्, होइन सुन्नुहोस्, तपाईँलाई मैले क्वेसनै खडा गरिदिएँ।
है।
हिजो भट्टराईहरूले गोर्खा राज्य पाएपछि बुझ्नुभयो नि, नेपालमा भट्टराईहरूले पहिलो राज्य गोर्खामा पाएपछि तिनी भट्टराईका सन्तान सबैतिर छरिएका हुन्, बुझ्नुभयो नि। राई साई भन्ने यी कुराहरू काहीँ पनि थिएन जात जातिमा र काहीँ पनि होइन। अहिले यो जातीय चाहिँ कहाँ गएर छुट्याए बाहुनहरूले भन्दा वेद पढ्ने बाहुनहरूले खेत पढेर के भनेदेखि यो दमाई जुत्ता सिउनेले आफ्नो सिप लियो, लुगा सिउनेले आफ्नो सिप लियो, घन पिट्नेले आफ्नो सिप लियो, होइन। त्यसलाई त एउटा जात हुन्छ नि, सुनारे कामी अनि दमाई अनि सता डुम के के जाति हर्खौडा के के जाति भनेर जुन उहाँहरूले जात जाति राख्नुभयो नि, तर त्यो राख्दा महोदय तपाईँ कहाँ हुनुहुन्थ्यो, तर किन राख्नुभयो यस्तो, हामीलाई चाहिँ यस्तो अपमान किन गर्नुभयो भनेर किन महोदय सोध्नु भएन? नै नै मलाई सोध्नुभन्दा
तपाईँले सोध्नुभयो, हामी भन्दा त पाएको हुनुहुन्छ नि, तपाईँले किन यो क्वेसन गर्नु भएन?
कस्तो क्वेसन गर्नु भएन?
ब्राह्मणहरूलाई चाहिँ काटो खाने बाहुन भनेर गाली गलोज गर्नुहुन्छ, मातेहरूलाई चाहिँ प्रवचन भन्नलाई चाहिँ भ्रष्टाचार गर्यो आरोप लगाउनुहुन्छ, ठगी भन्नुहुन्छ, अनि तपाईँ चोखो हो त?
ए बाबा मैले त उहाँहरूले गरेको अरे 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 त्यसमा त मलाई तपाईँले के देख्नुहुन्छ त?
तपाईँ पनि त ब्राह्मणमा पर्छ नि, तपाईँलाई पनि ज्ञान रहेछ नि त सबै। हो होइन
मसँग त 5 रुपियाँ पनि छैन। ल मलाई पनि दिएको छ भन्नुहुन्छ कि के?
होइन होइन, तपाईँले गुरु मातेहरूले भ्रष्टाचार गरेको छ, पैसा ठगेको छ भनेर आरोप लगाउँदै गर्ने क्रममा आज तपाईँको गोजीमा 5 रुपियाँ छैन रे, के तपाईँ इमान्दार हो भनेर हामी मानिदिनु पर्ने?
होइन होइन नि, तपाईँ महोदय तपाईँले गरेको कुरै मिलेन। अनि के तपाईँलाई चाहिँ के तपाईँले दिएको छ भनेर मानिदिनु पर्ने? नै तपाईँले दिनुहुन्छ भनेर मानिदिने?
होइन, तपाईँमा त्यो क्षमता छैन, 5 रुपियाँ कमाउने तपाईँमा क्षमता छैन भने, तपाईँ आफै लाचार छ भने के तपाईँलाई सर्वमान्य नेता मानिदिने?
नै नै तपाईँले मलाई दिएको छ त। ए लाचार, यहाँ सुन्नुहोस्, लाचारीपना त तपाईँले ल्याउनु हो प्रश्न, ती माताहरूको कसैको होला होइन, त्यहाँबाट भरिनु भयो होला। तर म त लाचारीपन त कहिले पनि हुन्न, यत्तिकै हो बाह्रकाल 12 महिना समकाल समस्या यत्तिकै हो।
तपाईँ अजम्बरी व्यक्ति हो, अजम्बरी व्यक्ति हो तपाईँ,
नै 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 अधमारी, म अधमारी कसरी भनिएको छ? तपाईँले भनेको कुरालाई मैले कसरी स्वीकार्ने?
अनि सदा यस्तै हो भनेर भन्नुहुन्छ।
तपाईँले भनेको जवाब स्वीकारिनँ, स्वीकार्न पाइँदैन नि।
होइन, तपाईँलाई धर्मप्रति किन आक्रोश भइरहेछ?
धर्मको पट्टि यहाँ सुन्नु, धर्मको लडाइँ नै, धर्मको लडाइँ धेरै अगाडिदेखि हो।
धर्मप्रति किन आक्रोश छ तपाईँलाई?
यी लाइसेन्स प्राप्तले किन गरेनन्? ती ठेकदारहरू किन सोध्नु भएन? किन बुझ्न जानु भएन?
हो, अब यो क्वेसन हुन्छ, यो धर्मको जुन खेतीबारी गरिरहेछ उनीहरूले लाइसेन्स लियो लिएन भनेर तपाईँले किन, एउटा खेतीपाती त हो नि, उनीहरूको काम भएको खेतीपाती त हो नि।
किन जानु भएन र मसँग आउनुभयो? नै नै के नै उहाँहरूले नै नै उहाँहरूको यहाँ सुन्नु न, उहाँहरूसँग त लाइसेन्स छ नि।
अनि फेरि
होइन सुन्नु, लाइसेन्स छ नि, कस्तो भन्नु नि, अनि किन लाइसेन्स छ?
तपाईँले देख्नुभएको छ धर्मगुरुकोहरूकोसँग लाइसेन्स छ भनेर सरकारले इजाजत दिएको छ?
नै नै सर दिएको छ,
ल सरिता मातेकोमा लाइसेन्स छ?
किन छैन, किन छैन? ए तपाईँले भन्दैमा हुन्छ,
वेदिका केसीकोमा लाइसेन्स छ? होइन, वेदिका केसीकोमा लाइसेन्स छ?
तपाईँले भन्दैमा नै नै
कालिदासकोमा लाइसेन्स छ?
तपाईँले भन्दैमा यस्ता गुरुहरूका कतिपय सत्य गुरुहरूका लाइसेन्स हुँदैन, तपाईँले बुझ्नुहोस्।
हो हो, भन्नुहोस्।
तर तपाईँले मलाई भन्नुभयो तँसँग छ भने, तर मसँग छैन।
अँ
धर्मका अग्रज जुन गुरुहरू छ नि, उहाँहरूले पाएको लाइसेन्स कहाँ लानुभयो भने, त्यो लाइसेन्सले काम के गर्यो भने, ठेकदारी प्रथम होइन त्यहाँ, तर त्यसले के कमाउने काम गर्यो कि नेपाली आम जनतालाई, दाजुभाइ दिदीबहिनीहरूलाई राहत दिने काम गर्यो ती ठेकदारहरूलाई भनेर चाहिँ त्यो प्रश्न हो।
अँ अँ अँ
र महोदय तपाईँले सोधे प्रश्न तैँले पनि खाइस् कि अथवा राजनीतिमा नघुसाउनुहोस्, यहाँ म चलखेल जान्दिनँ। तर मैले के भन्न खोजेँ भने जसले लाइसेन्स प्राप्त गर्नुभएको छ, बुझ्नुभयो नि, ठेकदार नै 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 त्यो ठेकदार उहाँहरूले यो देशमा यस्तो हुनुपर्छ, हाम्रो देशमा शान्ति देश, 114 राष्ट्रले घोषणा गरेको शान्ति देश नेपाल, हामीले मरुभूमि हुन दिनु हुँदैन, मारकाट गर्न दिनु हुँदैन, कुनै गृहयुद्ध हुन दिनु हुँदैन, जातीय धर्म लड्न दिनु हुँदैन भन्ने कुरा त उहाँहरूको होला नि।
बुझिरहेको छु।
किन अस्ति जातीय धर्ममा यत्रो युद्ध गराइदिनु भयो?
हो, यही क्वेसन हो।
यो हो, यही कुरो हो, यही कुरो तपाईँलाई अहिले मैले
यस्तो हाम्रो हिन्दू सनातनी बौद्धिक हिन्दू धर्ममा हाम्रो नेपाल देश त एउटा हिन्दू धर्मले चाहिँ पहिचान छ नि त। यो नेपाल देश भनेको त तपाईँ हामी सबै नेपाली हो नि त। हो, एउटा कुरा, यो देशमा किन लडाइँ हुन्छ धर्मका नाममा?
नै नै
हो, यसको क्वेसनको जवाब दिनु न, किन हुन्छ
ठुलाले नै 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 तपाईँले सोधे प्रश्नलाई मैले जवाब, ठुलोले सानालाई मिच्या, किनभने नै नै ठुलोको जुदाई बाछाको मिचाइ, नै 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 भएको यहाँ सुन्नु, ठुलोको जुदाई बाछाको मिचाइ, ठुल्ठुला चाहिँ मजा तरिकाले तर मार्ने, अनि साना चाहिँ बाछालाई चाहिँ मिचेर अनि मार काट मार गराएर दुनियाँ थोक गर्ने, यो रैरालाई मच्याउने हो र?
भन्नाले बाहुन पण्डितले चाहिँ ठुलोले सानोलाई मिचेको हुनाले यो द्वन्द्व भएको, धर्मका नाममा द्वन्द्व भएको हो त।
होइन नि, नै महोदय यो होइन।
तपाईँ पनि त ठुलो क्याटेगोरीमा पढ्नु हुँदो रहेछ नि, तपाईँ पनि त भट्टराई हुनुहुँदो रहेछ नि त, तपाईँ पनि त माथि स्तरमा रहनुहुन्छ र तपाईँ माथि स्तरमा लेभलमा बसेकोलाई बसेको अवस्था छ भने त्यो माथिको लेभललाई तपाईँले सम्झाउनु बुझाउनु यो गलत बाटोमा हिँड्दैछ भनेर किन तपाईँले बुझाउनु सक्नु भएन?
तर मैले भने मान्नुहुन्न नि तपाईँ महोदय, तपाईँ त मान्नु भएको छैन, तपाईँ त मान्नु भएको छैन सञ्चारकर्मी, तपाईँ यहाँ सुन्नु, नाइ नै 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 तपाईँको आवाजलाई नै मान्न्न।
मैले मान्ने नमान्ने भनेको त्यो हाम्रो अधिकारमा पर्दैन। हामीले जे तपाईँले बोल्नुहुन्छ त्यही हामीले भिडियो बनाउने हो, सत्य तथ्य हामीले चाहिँ जनताको माझमा लाने हो, हाम्रो काम यही हो।
होइन होइन, सुन्नु न, सुन्नु, बोल्न पाइन्छ होइन?
बोल्न पाइन्छ, बोल्नुहोस्, पाइन्छ, दिल खोलेर बोल्नुहोस्।
पाइन्छ होइन? म त तपाईँलाई म के भन्छु भने तपाईँलाई मैले भनेको कुरा तपाईँ मान्नुहुन्न।
भन्नुहोस्।
म ल एउटा लेभलमा बसेँ, तपाईँलाई मैले यो गर्नु हुँदैन भने होइन त? तपाईँ मान्न तयार हुनुहुन्छ? काटमार गर्नु हुँदैन देशमा, शान्तिमा रहनुपर्छ। हामी जहिले पनि आफ्नो आफ्नो के भने हाम्रो पाञ्चायन पूजा भन्छ होइन त? भन्छ होइन? सबै जात जातिको छ होइन?
पाञ्चाली पूजा भन्छ।
होइन, बिहानै उठेपछि भूमिदेखि गाछी बोट बिरुवा अथवा चाहिँ भएका चराचुरुङ्गी सबै पूजाआजा गर्ने देश हाम्रो हो नि त, नेपाल होला नि?
हो हो हो।
हो, नेपाल हो नि त, हो महोदय हो। अनि ती लाइसेन्स लिएका व्यक्तिले चाहिँ के काम गरे त? र मैले बताउनु पर्यो त? उहाँहरू त लाइसेन्स लिनुभयो नि, उहाँहरूलाई त गुरु व्यासेसन भनेर व्यासमा पनि राखेर माला अबिर लगाएर चाहिँ ताली पड्काएर सल ओढेर बस्नुभयो नि त, तर उहाँहरूले किन गर्नु भएन?
यो सम्मान त तपाईँ जस्ता व्यक्तिले दिएको हो नि त, उहाँलाई किन सम्मान दिनुभएको?
यो नै यो सम्मान मैले दिएँ होइन, मैले
तपाईँले दिएको हो। तपाईँ आम नागरिक हो कि होइन?
आम नागरिकको यसो आवाजमा तपाईँ नजानु न, तपाईँले भनेको कुरालाई
हरेक तपाईँ प्रवचनमा जाने व्यक्ति हो कि होइन? देशभरि तपाईँ घुमेर आउने, प्रवचन सुन्ने, अनि त्यतिखेर तिनीहरूले अपराध गर्दाखेरि तपाईँले किन रोक्न सक्नु भएन?
मैले मेरो हातमा के छ बाँकी? ल ल मलाई कहाँ के छ?
ल, के तपाईँको हातमा बन्दुक राखिदिनु पर्ने?
ल मलाई दिनुहोस्। नै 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 म कहाँ के छ?
रोक्नुको लागि बन्दुक राखिदिनु पर्ने?
नै नै ए म दाइ मलाई के छ भन्नुहोस्। मैले थुन्ने सेना प्रहरी पो मसँग छ कि होइन?
अब कहाँ सेना बन्दुक
होइन, सुरक्षाकर्मी पो छ कि अथवा प्रशासन पो मसँग छ कि के चाहिँ छ?
होइन? धर्मको संरक्षण गर्नुका लागि धर्मबाट गलत बाटोमा हिँड्ने व्यक्तिलाई त धर्मैको कुरा गरेर सम्झाउनु सक्नु पर्यो नि त।
धर्मका नाममा त ठेकदारहरूलाई सोध्ने हो त। तपाईँले भने कुरै मैले अघिदेखि भने कुरो महोदय मिलेन। तपाईँ जुन गुरु महात्माहरू उहाँहरू हुनुहुन्छ उहाँहरूसँग बुझ्ने हो यो कुरा, म जान्दिनँ, ती अग्रजहरूसँग तपाईँले सोध्ने हो भनेर यी कुरा त तपाईँलाई अघिदेखि मैले त्यसलाई चाहिँ आग्रह गरिदिइसकेँ। भनेपछि यसलाई क्याप्चर क्लोजमा जाउँ र आजलाई चाहिँ जे जति तपाईँले सोध्नुभयो महोदय फेरिलाई यस्ता यी चाहिँ कस्ता भने एकदम कडा तरिकाका यी शब्द अलि नै नै कडा नै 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 धर्म नै नै तपाईँले कि तपाईँले त्यहाँबाट पाएको हुनु पर्यो।
होइन, तपाईँलाई म अब यो धर्मकै विषयमा सोध्छु, वेदिका केसीको र यो सविता मातेको र राधिका दासीको बारेमा किन बोल्नुभयो त?
नै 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 नै
यसको अर्थ बताइदिनुहोस्। तपाईँले खुब मिठो मिठो भाषण दिनुभयो, माते यस्तो, पिता यस्तो, फलाना यस्तो, ढिस्का यस्तो भनेर तपाईँले चाहिँ कथा वाचन गर्नुभयो।
हो ए तपाईँ महोदय
अब यसको क्वेसनको एन्सर मलाई चाहियो। तपाईँलाई भन्छु, वेदिका केसी र राधिका वेदीमा चाहिँ होइन, सविता माता र वेदिका केसीमा के डिफ्रेन्स छ, के फरक छ, त्यो बताउनुहोस्।
तपाईँलाई मैले क्वेसनको एन्सर पनि दिएँ भन्ने कुराहरू तपाईँलाई त्यो पनि प्रश्न पार्यो, प्रश्न भइसक्यो।
तपाईँसँग पुरै ज्ञान छ, तपाईँलाई अनुभव छ, बताउनुहोस्।
नै नै अब यसलाई अब म महोदयलाई नै
होइन, तपाईँ अब क्वेसनबाट नभाग्नुहोस् है। तपाईँ एउटा बुजुर्ग व्यक्ति हुनुहुन्छ, तपाईँलाई सबै चिजको ज्ञान छ, धर्मको कर्मको पुरा विधि विधान छ, तपाईँमाथि क्षमता छ, यो क्लियर गरिदिनुहोस् न।
क्वेसनबाट म भाग्दिनँ, क्लियर मैले गरिदिइसकेँ।
अन्धभक्तहरूको आँखा खोलिदिनुहोस्, भन्नुहोस्
ए महोदयलाई मैले भने उहाँहरूलाई क्याप्चर क्लोज भनेको वाद विवाद नगर्नु, आमा छोरी हो, दिदीबहिनी हो, तपाईँहरू झगडा नगर्नुहोस् भनेर, र तपाईँहरूको मामा घरको मामा घरमा मिलाउनुहोस्, बुझ्नुभयो नि?
भन्नुहोस्।
रोइरालो अथवा बाहिर छ भने त्यो रोइरालो पनि तपाईँहरूका गुरुहरू राखेर मिलाउनुहोस् है। यसमा वाद विवाद र समाज र आम जनतामा नल्याउनुहोस्। नागरिकहरूलाई यसरी आँखा छारो हालेर आँखा पट्टी बाँधेर यस्ता झुट्टा कार्यहरू देखाएर चाहिँ खाने काम नगर्नुहोस् भनेर मैले यसलाई क्याप्चर क्लोज गरिदिइसकेको छु।
तपाईँले यसरी भन्नुभयो वेदिका राधिकालाई भन्नुको कारण
नै त्यो त तपाईँले भने पर मैले त सम्झाइसकेँ।
होइन, मैले इन्टरभ्यू लिनुभन्दा अगाडि नै तपाईँले यो कुरा व्यक्त गर्नु भइसकेको छ।
अनि अब फेरि चाहियो के त?
हो, अब मलाई चाहिँ सिधा कुरा चाहियो, क्लियर कुरा चाहियो।
अब सिधा कुरा त मैले बताइसकेँ।
तपाईँले यहाँ सुन्नु, तपाईँलाई वेदिकाको समर्थनले गाली गर्नुको कारण के हो, राधिका दासीका समर्थनले गाली गर्नुको कारण के हो, बताइदिनुहोस्।
अब चाहिँ महोदय अब यता लागु। अब किन गाली गर्नुभयो? एकै मिनट, उहाँले किन गाली गर्नुभयो, उहाँले किन गाली गर्नुभयो, त्यसमा म के लिन्छु, एकदम तरिकाले सहज एकदम स्वीकार्छु, किनभने म गाली मान्दिनँ, उपदेश मान्छु।
भन्नुहोस्।
मान्नुहुन्छ? म उहाँहरूले गाली गरेका गाली गजौलालाई म सहस्र स्वीकार, ओहो उहाँ जस्तोले मलाई केही ज्ञान दिनुभएछ, केही शिक्षा दिनुभएछ भनेर मैले गर्न त पाउँछु नि। तपाईँहरूले जो बोके भए पनि तर
ए, एउटा सानो मान्छेले बुजुर्ग मान्छेलाई चाहिँ गाली गर्दा पनि ज्ञान दिएको भनेर स्वीकार गर्नुहुन्छ, यस्तो गलत किन गर्नुहुन्छ तपाईँ?
तपाईँ गाली कसरी मैले गलत, उहाँहरूले गरे गाली गजौलालाई मैले त यी बाटाहरू कमी कमजोरी भए गलत बाटो जानुभयो, यसरी अब नगर्नुहोस् भनेको छु। कसरी भयो? र तपाईँकै ठुलो स्वरले चाहिँ मलाई प्रश्न राख्दैमा चाहिँ मलाई चाहिँ त्यत्तिकै हच्किहाल्ला भट्टराई अथवा डराइहाल्ला, मुटुले कामेर चाहिँ भोलि काठमाडौँ पशुपतिरै नभेटेला भन्ने सोध्नुभयो कि 24 घन्टा भेट।
होइन, यत्रो लामोसम्म तपाईँ किन जानुहुन्छ?
नाइ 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 महोदय, नाइ महोदय, मैले लिइनँ।
सर्टकटमा आउनुहोस् न। तपाईँलाई कसले लखटिरहेछ, कसले धप्काइरहेछ? तपाईँ किन भाग्नुपर्ने अवस्था छ?
अरे धप्काएर हेर्नुहोस्
तपाईँले गलतै गरेको छैन, किन भाग्नुपर्ने अवस्था छ? तपाईँ किन डराउनु पर्ने अवस्था छ?
यहाँ सुन्नु न, नाङ्लो ठटार हात्ती तर्साउँदैमा हात्ती तर्सिँदैन।
ए, त्यसो भए तपाईँ हात्ती हो?
ए हात्ती तर्सिँदैन।
तपाईँ हात्ती हो?
नाइ नाइ, किन तर्सिँ हात्ती?
तपाईँ हात्ती हो कि होइन भन्नुहोस् न।
किनभने उहाँहरूले जानेका कुराहरूलाई उहाँहरूले गर्नुभयो, मैले जानेका बुद्धि विवेकले मैले गरेँ होइन। तर तर्साउँदैमा तर्सिनेवाला चाहिँ यो के भने धुन्दा पीडितै भए पनि नेपाल सरकारको इङ्कित प्रमाणित सहित तर्सिनेवाला छैन। तर के मैले भन्न खोजेँ भने भएका कमी कमजोरी तपाईँहरू बाहिर नल्याउनुहोस् आम जनतामा, र यसरी नाङ्गिने काम नगर्नुहोस्, र तपाईँहरू जे जस्तो छ त्यसलाई भित्रभित्रैबाट मिलाएर शान्ति वातावरण खडा गरेर त्यसमा सहज गर्नुहोस् भन्ने कुरा नै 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 तपाईँलाई अब मैले उहाँहरूलाई त्यो आग्रह विनम्र अनुरोध गरिसकेको छ।
होइन, यो कुरा त राम्रो हो, तपाईँले भन्नुभएको राम्रो हो।
अब तपाईँलाई चित्त बुझेन भने त्यो तपाईँको नै नै तपाईँको पाटो भयो होइन, त्यो होइन।
त्योभन्दा बाहेक अरू पनि तपाईँले दुई चार शब्दहरू बोलेको छ, त्यो याद गर्नुहोस्। के के बोल्यो, तपाईँलाई गाली आउनुको कारण बताइदिनुहोस्।
अब मैले त्यो कुरालाई टुङ्ग्याएर
तपाईँ सत्य कुरा लुकाउनु भयो, हल्का कुरा मात्रै मिडियामा बोलिरहन्छ होइन।
सत्य कुरा लुकेन होइन, सत्य कुरा
तपाईँमा सत्यता इमान्दार छ भने तपाईँले बोलेको कुराहरू एक एक कुराहरू चाहिँ मिडियामा बताइदिनुहोस्, जनता जान्न चाहन्छ।
होइन, सत्य कुरा जे भएको त्यो बताइयो।
ल, होइन, यति मात्रै शब्द होइन, तपाईँले धेरै बोल्नुभएको छ। आधा घन्टाकोमा तपाईँले एक सेकेन्ड कुरा गरेर तपाईँको अब मानिदिनु पर्ने, हामीले विश्वास गरिदिनु पर्ने होइन।
तपाईँले भनेको कुरा मैले मानिदिनु पर्ने?
होइन, तपाईँले जुन बोलेको कुरा, तपाईँले गलत बोलेको कुरालाई चाहिँ छुपाउने अनि हल्का कुरा बोलेको चाहिँ अनि मिडियामा ल्याउने।
नै नै मानिदिनु पर्ने? नै नै तपाईँहरूले गरेकै कुरा मैले मानिदिनु पर्ने न होइन। तपाईँलाई हलुका कुरा मैले मान्दै भएन, गरमै कुरा होइन, त्यो त राम्रै कुरालाई व्याख्या गरेँ।
तपाईँले त राम्रो कुरा मात्रै बयान गर्नुभयो अहिले मिडियामा। त्यो तपाईँले चाहिँ वेदिकालाई आक्रोश हुने, राधिकालाई आक्रोश हुने होइन, यस्ता यस्ता गाली शब्दहरू त तपाईँले निकाल्नै भएन।
शान्ति शान्ति नै नै
तपाईँले ब्राह्मणलाई चाहिँ के अरे टपरी बाजे भनेर लालछान दिएर गाली गर्ने, काटो खाने भनेर तपाईँले हरेक मिडियामा बोल्नु भइरहेछ।
यो यस्तो हुन्छ।
यसको अर्थ के हो? तपाईँको विचार के हो?
यसको कुराहरू के भने तपाईँलाई मैले अघि पनि के भने टुङ्ग्याउन खोजेँ महोदय है।
अब म टुङ्गाउनु दिन्न तपाईँलाई, यसबाट भाग्नु पनि दिन्न तपाईँलाई म।
तपाईँले यहाँ सुन्नु न, तपाईँले भाग्न नदिएर कुराहरू तपाईँलाई टुङ्ग्याएर सकेको कुरालाई एकबाट पढिसकेर चाहिँ उसले 12 क्लास 2 क्लास पास गर्यो, फेरि 1 क्लास जा भन्दा जानेवाला चाहिँ हुँदैन होइन।
होइन, तपाईँलाई म भन्छु, टपरी बाहुन भनेर तपाईँले जुन गाली गलोज गर्नुभयो, एउटा टपरी बाहुन भएर उसले आफ्नो परिवारमा, यहाँ सुन्नु, आफ्नो परिवार चलाउनुको लागि टपरी बाहुन बन्दा के नराम्रो काम गर्यो?
तपाईँले लगेको प्रश्नलाई नै जवाब हो नै, त्यसलाई भनिन्छ भूतकाल। एक मिनट,
उसले अरूको श्राद्ध त्रात गर्दाखेरि, वर्तमान गर्दाखेरि टपरी बाहुन बनेर उसले आफ्नो फर्ज निभाइरहेछ भने उसले गलत काम गर्यो?
त्यो
त्यसमा के नराम्रो काम देख्नुभयो भन्नुहोस् त?
त्यसमा गल्ती अब छ छैन। अब महोदयलाई
भन्नुहोस्, गल्ती छ भने गल्ती बताइदिनुहोस्। तपाईँले धेरै व्याख्या गर्नुभयो क्या, टपरी बाहुन टपरी बाहुन भनेर, काटो खाने बाहुन हो भन्नुहोस्, श्राद्धमा यो लियो त्यो लियो, पिर्ती चढाइदिन्छु, बैकुण्ठमा पाँच हो, यसको कुरा निकाल्छु अब तपाईँसँग, भन्नुहोस्।
ए अनि अब एक मिनट एक मिनट एक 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 मिनट एक मिनट एक मिनट एक मिनट एक मिनट एक मिनट। के टपरे बाहुनले तपाईँलाई कमिसन दिया हो?
हो, तपाईँ हो टपरी बाहुन त, भट्टराई पनि त टपरी बाहुन हो नि
अर्का श्रीमती ल्याउनु पाइन्छ? नै नै ल्याउन पाइन्छ? नै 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 श्राद्ध गर्न पाइन्छ भने, क्रिया गराइदिन पाइन्छ भने अर्का श्रीमती पनि ल्याउन पाइन्छ?
त्यो।
नै नै पाइन्छ। नै पाइन्छ भने पाइन्छ भने मिडियाबाट पाइँदैन हो।
ए, तपाईँ एउटा
यस्ता विकृति
पूजाको कुरा गर्दै गर्दै अरूको श्रीमती लिएर जाने मान्छे को चुप लागेर बस्छ?
हो। त्यसरी बाहुनहरूले थाप्दा तपाईँ सहेर बस्नुहुन्छ। धर्मको विरोध नगर्ने मान्छे छ, यहीँबाट कुटेर पठाउने व्यक्ति यहीँ छ भने तपाईँ कि तिनीहरूसँग परिचालित हुनु पर्यो होइन भने जुन विकृति छ त्यसमा नै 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 क्वेसनको जवाब होइन, तपाईँसँग जुन प्रश्नको जवाब छैन।
तपाईँमा क्वेसनको जवाब छैन, क्वेसनको जवाब छैन। तपाईँ बाहुन भएर पनि बाहुनको चाहिँ एउटा काम गर्ने सक्ने तपाईँमा क्षमता छैन, खालि विरोध गर्ने मात्रै क्षमता रहेछ भनेर प्रश्न भयो।
मैले बाहुनको विरोध गरेँ होइन।
तपाईँ हेर्नुहोस्, एउटा तपाईँ भोलि बित्दाखेरि, तपाईँको परिवारमा जन्म हुँदाखेरि भोलि कसलाई त्यो न्वारन गर्ने बेलामा, मर्ने बेलामा कसलाई बोलाउनुहुन्छ?
अब यो यहाँ सुन्नुहोस्, एक मिनट एक मिनट एक मिनट एक मिनट एक मिनट एक
ल भन्नुहोस्, तपाईँको क्रिया काज गर्दाखेरि घरमा कोही घट्दै भने कसलाई बोलाउनुहुन्छ? त्यही बाहुन पुरोहितहरूलाई बोलाउनुहुन्छ, कसलाई बोलाउनुहुन्छ भन्नुहोस्?
एक मिनट एक मिनट। ए महोदय, ए महोदय, अब म तपाईँसँग धेरै कुराहरूलाई मैले विश्राम राखेँ है।
भन्नु, तपाईँको घरमा जन्मिँदाखेरि मर्दाखेरि कसलाई बोलाउनुहुन्छ भन्नुहोस्?
होइन नै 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 मैले क्याप्चर क्लोज गरिदिएँ।
किन क्याप्चर गर्नु?
नै क्याप्चर क्लोज होइन भने कि तपाईँ ती बाहुन कहाँ जाने, नै तपाईँले
तपाईँ प्रश्नदेखि भाग्दैछ, तपाईँमा होइन, तपाईँको घरमा यसो जन्मिँदाखेरि मृत्यु हुँदाखेरि कसलाई बोलाउनुहुन्छ, कसलाई श्राद्ध गर्नुहुन्छ, कसलाई न्वारन गराउनुहुन्छ बताउनुहोस्।
अब त्यो गर्नेलाई सोध्न जाने हो नि।
अनि तपाईँको परिवारमा कोही छैन?
म तपाईँ कहाँ त म आएको छुइनँ नि, होइन, मैले म आएको छुइनँ नि, होइन, अनि के म आएर
अनि म बाहुन होइन, म काटो खाने बाहुन होइन, म श्राद्ध गर्ने बाहुन होइन। तपाईँ बाहुन भएर बाहुनको खेदो गर्नु र धर्मको खेदो गर्नुको कारण के हो?
बाहुनले नै एक मिनट, एक मिनट, एक मिनट,
तपाईँलाई कमिसन नदिएको कारणले हो? बाहुनहरूले, टपरी बाहुनहरूले तपाईँलाई कमिसन दिएन?
कसले
टपरी बाहुनहरूले तपाईँलाई कमिसन नदिएको हुनाले आक्रोश हो? यो राधिका दासीले र वेदिका केसीले कमिसन नदिएर तपाईँ विरोध गर्नुभएको हो?
ए अब तपाईँले कता लानुहुन्छ? तपाईँ ती टपरे बाहुनहरूका पुरेतहरूका यी पुरेतहरूका कुरा त्यता लाने है। त्यस कारणले महोदय यतापट्टि म कतिर आक्रोश नआउने र म चाहिँ अब यसलाई क्याप्चर क्लोज भनेर नै तपाईँको प्रश्नलाई क्याप्चर क्लोज नै म कहाँ लक्ष्यमा
होइन, तपाईँमा त्यति क्षमता रहेनछ, प्रश्नको जवाब दिने तपाईँमा क्षमता रहेनछ। तपाईँको मनमा जे आयो मुखमा त्यही बोल्दै मात्रै हिँड्ने रहेछ।
अब
तपाईँ शहीद के अरे दुर्गा भट्टराई जिउँदो शहीद
अब तपाईँलाई नि जुन आरोप लागे पनि स्वीकार्य, बुझ्नुभयो नि?
होइन।
होइन, एक मिनट, एक मिनट, दबा होइन, तपाईँ त नै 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 दुई पैसाकै कुराले यसरी दबाउँदा दब्ने पनि होइन, त्यसलाई उठाउँदा उठ्ने पनि होइन।
तपाईँको आवाज दबाएको जस्तो देखेँ नि, दबाएको जस्तै देखेँ नि, तपाईँ त निनौरो भयो नि। किन तपाईँमा शक्ति छैन त्यो जवाबको सवाल दिन?
मैले तपाईँलाई सिधै दिएको छु र जुन कुराहरू जसले ठेकदारी प्रथम ल्याएका छन् त्यहाँ गएर सोध्ने हो, म कहाँ यो प्रश्न होइन। नै नै नै
विगतका दिनमा तपाईँ पनि धर्मको ठेकेदार गर्दै हिँड्नु भएको भनेर त भाइरल भइरहेको छ, त्यो भिडियो हेर्नु भएन तपाईँले?
अब म कहाँ त्यो भिडियो पनि आएको छैन, म ठेकदार पनि होइन, सिधै हो।
किन आरोप त लागेछ नि, धर्मको ठेकेदार हो तपाईँ, टिका चन्दन लगाएर भनेर दुनियाँसँग चाहिँ टपरी बाहुन बनेर चाहिँ लुट्दाखेरि चाहिँ त्यो आँखा देखेन।
म सामान्य आरोप त जेलाई दिए पनि भयो त। ए बाबा,
अहिले अरूले चाहिँ लुट्दाखेरि चाहिँ तपाईँको आँखा खुल्यो?
अब खै मैले अहिलेसम्म यसो गर्न जाने छैन, जाने भए अब त्यो के भन्छ कायन बाचा भने यसरी सङ्कल्प भन्न नजान्ने मान्छेले अब कसरी लुटो भनेर चाहिँ के प्रमाण छ तपाईँसँग?
के कसो कसो बताउनुहोस्, के यसो यसो होइन? मन्त्र सन्तरहरू त सबै पढ्नु आउने, वेद सेद सबै भन्नु आउने, अनि यसो पैसाले भन्नु चाहिँ नआउने तपाईँलाई?
नै नै तपाईँसँग प्रमाण के छ? होइन, एक मिनट, एक मिनट, ए बच्चा जस्तो कुरा होइन।
बच्चा जस्तो कुरा नगर्नुहोस् न तपाईँ।
म तपाईँलाई म के भन्छु भने मैले कुनै कार्य गरेर पूजाआजा गरेर पाइयो होला नि, जजमान गरेर पैसा लिएको देख्नु भने पो ए तँ पनि जजमान गरेर टपेर सोर्दो रहेछस् भन्न पाउनुभयो। तर मैले त गर्ने मान्छेहरूलाई के भने विरोध गरेँ होइन, तपाईँहरूको गल्ती कमी कमजोरी छ, तर सुध्रिनु सुधार्नुहोस्। तपाईँहरू सुध्रेर सुधारेर नि के भने जजमानहरूलाई सिकाउने हो गुरु पुरोहितहरूले पण्डितहरूले, तर तपाईँहरूको कमी कमजोरीहरूलाई सुधारेर शिक्षा दीक्षा राम्रो दिएर राम्रो जानुहोस् भन्ने हो। तर मैले लिएर खाने पनि होइन, तर लिने पनि होइन, तर उहाँहरूलाई सुध्रिनका लागि एउटा विनम्र अनुरोध गरे। तपाईँलाई त्यो हरेक कुरा आयो नै नै तपाईँले लगाएको आरोपलाई पनि मैले यसरी सहजै तरिकाले भने, तर यी कुराले गरेका नै।
तपाईँले मिडियामा आएर यसरी सम्झाउनु सट्टा भेटघाट गरेर पनि त सम्झाउनु सक्थ्यो नि। तपाईँभन्दा त सानो उमेरका हुन् नि उनीहरू त।
त्यही भएर मैले राम्रो पढ, राम्रो शिक्षा हासिल गर्नुहोस् र त्यसै गरी चाहिँ के भने भागवतदेखि सबै संस्कृत राम्रो पढ्नुहोस्। एउटा नाति सम्मानका बच्चाहरू नै मैले भने छोरी चेलीबेटीहरू राम्रो शिक्षा लिनुहोस् र राम्रो अर्कालाई सिकाउनुहोस् भने हो, अरू कुरा होइन।
यहाँ सुन, तपाईँले यहाँ सुन्नु, हरेक मातेको जस्तै राधिका देवीको बारेमा के के भन्नुभयो तपाईँले, राधिका बेदीको बारेमा के के भन्नुभयो, सविता मातेको कुराहरूमा के के भन्नुभयो।
न कि तपाईँ हरेक कुरामा तपाईँमाथि शङ्का भयो।
अहिले चाहिँ तपाईँ ज्ञानको कुरा गर्नुहुन्छ, त्यतिखेर चाहिँ तपाईँले विरोध गर्दाखेरि उसको चाहिँ जन्मदेखि लिएर चाहिँ यो कार्यकालको समय चाहिँ भेद खोलिदिनु भयो, उहाँले गरेको कार्यहरू गरेको छ छैन तपाईँले मिडियामा स्पष्ट खोलिदिनु भएको छ। यदि त्यो तपाईँले आरोप लगाएको जुन उहाँलाई के अरे सविता मातेलाई आरोप लगाएको त्यो भोलि पुष्टि गर्नु सकेन भने भोलि त तपाईँ उसको नजरमा त अपराधी हुन्छ नि त।
तपाईँले जता घुमाए पनि नि नै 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 महोदय, नै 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 महोदय, ए महोदय नै
होइन, मैले तपाईँले बोलेको शब्दको मैले क्वेसन मागेको, सविताको मातेको विषयमा तपाईँले के बोल्नुभएको थियो? उहाँले पारिवारिक विषयमा चाहिँ बिहा गर्यो छोड्यो यताउति भनेर तपाईँले जुन एउटा
तपाईँलाई त्यो चासो छ भने त्यो तपाईँको कुरो रह्यो, नभए क्याप्चर नै नै क्याप्चर क्लोज यो कुरालाई आइसकेको छ नै।
तपाईँले आफैले बोल्नुभएको कुरा हो, किन डराउनु भएको? भोलि सविता माताले तपाईँलाई कारवाही गर्छ, अख्तियारमा मुद्दा दिन्छ, साइबर ब्युरोमा मुद्दा दिन्छ भनेर डराउनु भएको?
तपाईँले त
अब
कस्तो तपाईँले हाल्दै हिँड्ने हो? होइन, तपाईँले हाल्नु न, होइन
होइन, मैले हालेर जसलाई तपाईँले अपमान गर्नुभएको छ त्यो उहाँले हाल्नुहुन्छ होला नि। तपाईँले उसको निजी जिन्दगीमा, सविता मातेको निजी जिन्दगीमा, राधिका दासीको निजी जिन्दगीमा तपाईँले किन कचरा गरिदिनु भएको?
नै नै तपाईँले उकास कसैको कसैले नै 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 एकै मिनट है, तपाईँलाई म अब एउटा के आग्रह गर्छु भने सुन्नुहुन्छ नि, तपाईँ महोदय एउटा सञ्चारकर्मी, तपाईँ सहनशीलता छैन भने प्रश्न पनि नगर्नुहोस् र यसरी कुनै पनि रेकर्ड अथवा कुनै कार्य नगरिदिनुहोस्, मान्नुहुन्छ?
सुन्छु,
नै मैले अहिले क्याप्चर नै नै तपाईँ क्वेसन तपाईँ राख्ने, नै तपाईँ क्वेसन तपाईँ राख्ने हो।
तपाईँलाई म यो क्वेसन गर्नु चाहन्छु, तपाईँमा यति चाहिँ क्षमता छैन भने तपाईँले उहाँको प्रमाण ल्याएर देखाउन सक्नुहुन्न भने आरोप किन लगाउनुहुन्छ?
अब सिधै
उहाँले आफ्नो निजी काम गरेर खानु भइरहेछ, उहाँले लाखौँको करोडको घर किनोस्, जग्गा किनोस्, उहाँले मेहनत परिश्रम गरेर खाइरहेछ नि त, त्यसमा किन आपत्ति तपाईँ भन्यो क्या?
त्यो एक मिनट, एक मिनट, एक मिनट, एक मिनट के त
विगतका उसको कुरालाई किन खेदो गर्नुहुन्छ तपाईँ?
एक मिनट, तपाईँको व्यक्तिगत होस् भने त्यो कुरामा आउनुहोस्।
मलाई व्यक्तिगत छैन, हामी स्वतन्त्र मिडिया हो, पत्रकार हो, कुनै पनि व्यक्तिलाई हामी व्यक्तिगतले आरोप लगाउँदिनँ।
होइन होइन, न स्वतन्त्र होइन, तपाईँ स्वतन्त्र भेटिएन। ल ल भयो, अब मैले यसलाई क्याप्चर क्लोज, जे जस्तो होइन सबैलाई जे जस्तो तपाईँले जुन प्रश्न सोधे मैले क्याप्चर क्लोज गरिसकेको छु र यो कुरालाई गरिनँ मैले।
ल अब जाँदा जाँदा के भन्नु चाहनुहुन्छ ल? वेदिका, राधिका र कालिदासलाई के भन्नु चाहनुहुन्छ? होइन होइन, तपाईँ भन्नुपर्छ, वेदिका, राधिका, कालिदासीलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई त के भने राम्रो शिक्षा दिनु भएन भनिएको छ, तपाईँको आक्रोशले हुन्छ। ल नमस्कार।
कडा भयो कडा।